हेलो, नमस्कार। हजुरहरू सम्पूर्णमा आउँदै गरेको तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। टाढा माइती हुने दिदीबहिनीलाई चाहिँ कस्तो हुँदो रहेछ भने त्यो यो चाडबाड आइसकेपछि चाहिँ आफ्नो घरमा जतिसुकै सुख शान्ति समृद्धि जे जे भए पनि माइतकै याद आउने, आफ्नोपनको याद आउने, माया चाहिने के मान्छेलाई, त्यस्तै चाहिएको मलाई पनि, मलाई जस्तै अरू दिदीबहिनीलाई पनि पक्कै पनि भएको छ। यो कुरा चाहिँ हाम्रो विश्वविद्यालयका हाम्रो कर्मक्षेत्रका अभिभावक रजिस्ट्रार सरले बुझिदिनु भयो। उहाँलाई चाहिँ केही म्याडमहरू अथवा दिदीबहिनीहरू भएर बुझाउनु पनि भयो होला सायद। सम्पूर्ण यो टिमलाई जो जसले यो कुरा बुझेर आजको कार्यक्रम राख्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म कोटी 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 नमस्कार अथवा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खुसी भन्ने कुरा आफूले दियो भने त्यो चाहिँ हजार गुणा भएर फर्किन्छ भन्ने छ। उहाँहरूलाई चाहिँ सधैँ खुसी
उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण।
तर आज हामीले हाम्रा पीडाहरू कहाँ खोजिरहेका छौँ? सम्बन्ध विच्छेदका कागजहरूमा खोजिरहेका छौँ। त्यसैले हामीलाई ठुलो चुनौती छ। अहिले हामी विश्वविद्यालयहरू फेल खाइरहेका छौँ। हामीले हाम्रो सन्ततिलाई नयाँ कुराहरू दिन सकिरहेका छैनौँ। हामीले हाम्रो संस्कार र संस्कृतिलाई महँगो भड्किलो पोसाक, भड्किलो खानपिन र बार रेस्टुरेन्टहरूमा दर होइन दारू भन्ने खालका विज्ञप्तिहरू आउन थालिसके। यो चिर्ने दायित्व भनेको हाम्रो समग्र विश्वविद्यालयहरूको, हामी कर्मचारीहरूको, हाम्रो प्राध्यापकहरूको र हाम्रो जुन जुन ठाउँमा नेतृत्वमा बस्नुभएको छ उहाँहरू सबैको भूमिका, उत्तरदायित्व र जवाफदेहिता हो भन्ने कुरा म भन्न चाहन्छु। हामी कोही पनि अनभिज्ञ छैनौँ, हामी सबै विवेकी छौँ, तर किन व्यवहारमा देखाइरहेका छैनौँ त? हाम्रो समाजलाई हामीले कतातर्फ डोर्याइरहेका छौँ त भन्ने कुरा चाहिँ हाम्रा पर्वहरूमा खोजिनुपर्छ। त्यसैले तिजको रातो रङ एउटा प्रतीक हो जसले के खोजेको छ?
तिज मिलन कार्यक्रममा मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो देश कला संस्कृतिको धनी देश हो। हामीले हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई, हाम्रो कलालाई उजागर गर्नुपर्छ र त्यसलाई मान्नुपर्छ। र क्रमिक रूपमा सुधारका कुराहरू, कतिपय कुराहरूमा रूढिवादी थियो भने त्यसलाई सुधार्न चाहिँ पर्छ। तर हाम्रा हरेक चाडपर्वहरू, संस्कारहरू, संस्कृतिहरूलाई हामीले कायम राख्दै अगाडि बढ्नुपर्छ र यो एउटा हाम्रो पहिचान हो। अहिले विदेशमा जाँदाखेरि महत्त्व अझै बढी थाहा हुँदो रहेछ। म एकचोटि यही तिजकै सिलसिलामा अमेरिकामा गएको थिएँ।
है। अब यसरी हाम्रो तिजको कार्यक्रम सक्यो। यहाँ मिना बहिनी पुरै डन तरिकाले बसिरहनु भएको छ। तिज धेरै रमाइलो भयो।
म सधैँ डन हो, आज तिज सकेर डन भयो होइन।
मिना बहिनीले धेरै नाच्नुभयो, मैले पनि अलिअलि नाचेँ। समग्रमा हामीलाई तिज रमाइलो भयो। यो तिजको कार्यक्रम गरेर हामीलाई रमाइलो गरिदिनु हुने रजिस्ट्रार सर लगायत म्याडमहरू,
यो तिज कार्यक्रम राखिदिन हुने केन रजिस्ट्रार कार्यालय मुटुका दुईटा म्यामहरूलाई हृदयदेखि नै
मोटुका म्याडमहरू, अनि त्यसपछि धन्यवाद ज्ञापन गर्दछौँ र शुभकामना फेरि पनि दिन्छौँ।
ह्याप्पी तिज।
ह्याप्पी तिज। हस्त नमस्ते।
यो भिडियो हेरेर बस्नुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु।